नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिकित्सा शिक्षा विधेयक र डा. गोविन्द केसी एक अर्काका परिपुरक झैं भएका छन्। केसीको माग अनुसार विधेयक नल्याए अनसनको अस्त्र चल्ने, ल्याए एक व्यक्तिले सरकारलाई नै बन्धक बनाएको सन्देश जाने। डा. केसीको पटक पटक अनसनमा सौदाबाजी बनेको विषय बनिरहेको चिकित्सा शिक्षा विधेयकलाई अघिल्लो सरकारले पूर्णता दिन नसक्दा सरकारले अध्यादेश ल्याएको थियो।
सो अध्यादेशलाई असार 20 गतेभित्र प्रतिस्थापन गर्नुपर्ने भएकाले सरकारले संसदमा लगेपछि विधेयक डा. केसी आक्रोशमा आए र आफूसँगको सहमति लत्याइएको भन्दै जुम्ला पुगेरै अनसन पनि बसे। यता विगत बिर्सिएर नेपाली कंग्रेसले विरोध गर्दा आज चिकित्सा शिक्षा विधेयक सदनमा प्रस्तुत हुन सकेन। दलहरूले विधेयकमा सहमति खोज्ने त भनेका छन्। सरकारको अडान र प्रतिपक्ष कंग्रेसको पूर्व संकेतले केही दिन विधेयकमै बबन्डर हुने सम्भावना रहेको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक स्थगित। सरकारले सहमति लत्याएको कंग्रेसको आरोप।
कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस्
विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि सरकारले ल्यायो गुरु योजना। विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्यलाई सहयोग पुग्ने।
सरकारी अनुगमनपछि कालीमाटी तरकारी बजारका नक्कली व्यापारी र बिचौलियालाई उन्मुक्ति, अशक्त र निमुखा व्यापारीको काम खोसिएको आरोप।
2 बजे पछाडि उहाँहरूकै राज्य हुन्छ, उहाँहरूका लागि यो सबै ढोका तालचा खुल्छ, हाम्रो लागि उहाँहरू अहिले हुनुहुन्न।
सुत्केरीको सालनालबाट बायोग्यास सञ्चालन गरेर प्रसुति गृहले सुरु गर्यो नमुना काम। जथाभावी सालनाल फ्यालेर बदनामी कमाएको प्रसुति गृहले बल्ल सच्यायो गल्ती।
त्यो कुहिएर भित्र यो बायोग्यासको रूपमा निस्किन्छ यहाँ।
सुनमा मिसावट गरेर कालोबजारी गर्ने बर्दियाका 12 व्यवसायी पक्राउ, 8% सम्म अन्य धातु मिसावट गरेको पुष्टि।
12 जनालाई हामीले पक्राउ गरेका छौँ र यिनीहरूलाई चाहिँ हामीले कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण।
र विश्वकप अन्तर्गत आयोजक रुस र स्पेन बीचको तेस्रो प्री क्वार्टर फाइनल खेल जारी। 12 मिनेटमा स्पेनले लियो अग्रता।
हामी निरन्तर न्युजमा छौँ। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर सरकारले आजै 3वटा बैठक राखेर फास्ट ट्र्याकबाट चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्ने तयारी गरेको थियो। तर संसद नियमावलीको नियम निलम्बन गरेर विधेयक पारित गर्न प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सहमत नभएपछि बैठक सूचना टाँसेर भोलि बिहान 11 बजे बस्ने गरी पुनः स्थगित गरिएको हो। यसअघि आधा घण्टा बैठक स्थगित गरेर सभामुखको कार्यकक्षमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति जुटाउने प्रयास भएको थियो। तर नेपाली कंग्रेस नियम निलम्बनमा सहमत नभएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको हो। संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जारी गरेको सूचनामा विशेष कारणवश बस्न नसक्ने भएकाले बैठक स्थगित गरिएको उल्लेख छ। आजको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पेश गर्ने मूल कार्यसूची थियो। यसअघि शून्य र विषय समयमा प्रमुख प्रतिपक्ष दलबाट प्रतिनिधित्व गर्ने सांसदले डा. गोविन्द केसीको माग अनुसार तयार पारिएको अध्यादेश अनुसार नै प्रतिस्थापन विधेयक ल्याउने सहमति सरकारले लत्याएको आरोप लगाएका थिए।
भनेर माग राख्ने डा. गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने, दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ। धन्यवाद।
प्रतिस्थापन विधेयक 20 असारभित्र संसदबाट पास नभए अध्यादेश स्वत निष्क्रिय हुन्छ।
त्यसैले सरकारसँग 20 गतेको बैठकमा कंग्रेसलाई मनाएर नियम निलम्बन गरेर प्रतिस्थापन विधेयक पास गर्ने वा नियमित विधेयक ल्याउने विकल्प छ। कंग्रेसले यथास्थितिमा प्रतिस्थापन विधेयक स्वीकार्य नहुने अडान लिएका कारण अध्यादेश स्वत निष्क्रिय हुने सम्भावना बढी देखिन्छ। सरकारले अध्यादेशबाट आफ्नो माग सम्बोधन गर्ने बुँदा हटाएको भन्दै डाक्टर केसीले हिजोबाट जुम्लामा अनसन थाल्नु भएको छ। सरकारले चिकित्सा शिक्षा अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयक विवादमा परेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले यसअघि सरोकारवालासँगको सहमति र अध्यादेशको भावना विपरीत विधेयक ल्याएको आरोप लगाएको छ भने सत्तारूढ दलले विगतका सहमति र अध्यादेशको भावना अनुरूप नै अध्यादेश तयार पारिएको दावी गरेको छ।
यो अध्यादेश आउँदाखेरि म मन्त्री भइसकेपछि मैले यो प्रतिस्थापन गर्ने गरी ल्याउँछु भनेको थिएँ। त्यसैले प्रतिस्थापन गर्नु मेरो दायित्व हो, सरकारको दायित्व हो। सरकारले त्यो पक्षलाई एकदमै सही ढङ्गले ध्यान दिएर लिएर आएको छ।
त्यो लामो छलफल पछाडि सरकारले एउटा अध्यादेश ल्यायो। त्यो अध्यादेशमा ल्याउँदै गर्दाखेरि दुईटा तिनवटा महत्त्वपूर्ण विषयहरू थिए, जुन विषयहरूमा एउटा समझदारी बनेको भए त्यही बेलामा यो विधेयकको रूपमा पारित भइहाल्थ्यो। त्यसो भए पक्ष विपक्षमा त्यतिखेर सदन विभाजित भयो। त्यो भनेको एउटा विषय काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्ने कि नखोल्ने भन्ने विषय। यो विषय हेर्दै गर्दा सामान्य विषय लाग्छ, तर यो काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने भने अब अर्को 10-12 वटा मेडिकल कलेज काठमाडौँमै खोल्छ। किन लगानी गर्ने मान्छे काठमाडौँमै खोल्न चाहन्छन्, विद्यार्थी पनि काठमाडौँमै पढ्न चाहन्छन्। त्यसले न उत्पादनको चिकित्सक काठमाडौँबाट उत्पादन हुन्छ, न नेपालको हाम्रो समस्या चिकित्सकको सङ्ख्या कम भएको हाम्रो समस्या होइन, चिकित्सकको समान र न्यायोचित वितरण नहुनु हाम्रो समस्या हो, त्यसको हल हुन्छ।
चिकित्सा शिक्षालाई नियमन गर्ने, क्वालिटीमा लाने र विभिन्न क्षेत्रमा सन्तुलित रूपले अगाडि बढाउने भनेर भनेकै छ, होइन? सारभूत कुरा त्यही बुझाएको छ, बोकेको छ। यही कुरा हामीले बाहिर तपाईँहरूलाई भन्न नसकेर पनि अलिकति फरक पऱ्यो। के भयो भने अहिले विद्यालय शिक्षामा सिटिबिटीले जुन हेर्थ्यो नि नर्सिङ इत्यादि, त्यो त्यहाँबाट छुट्याएको छ र विद्यालय शिक्षाको लागि अर्को ऐन ल्याउन सरकार तयारी गरिरहेछ। त्यसो भएर त्यो अब एउटा के हुन्छ भने यसको अन्तर्वस्तुमा बुझेर कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो, विरोधको लागि विरोध मात्रै गर्ने जस्तो कुरा भयो कि हो। त्यसैले सरकार सब्सटेन्सियल रूपमा त्यहाँबाट चुकेको पनि छैन।
अब आफ्नो मान्छेलाई कलेज उपत्यकामा मेडिकल कलेज नखोल्ने भनेर सम्झौतामा सरकारले सम्झौता गरेको छ। यही एमालेको सरकार थियो त्यो बेलामा, सरकार र गोविन्द केसी लगायतको अन्यसँग चाहिँ सम्झौता भएको छ, आज त्यसको विपरीत भएको छ। त्यसकारणले यो सरकारको अत्यन्त ठुलो गैर जिम्मेवारीपूर्ण हिसाबले यो चिकित्सा शास्त्र विधेयक ल्याउन खोजेको छ। यो आफ्नो मान्छेलाई लाइसेन्स दिने, आफ्नो मान्छेलाई मेडिकल कलेज खुलाउने र ठिक छ, हिजो सम्झौताको विपरीत त जानु भएन। सरकारले एउटा सम्झौता गरेको छ, त्यो सम्झौताको विपरीत आज फरक किसिमले अध्यादेशमा एउटा छ, अध्यादेशलाई प्रतिस्थापन गरेको विधेयकमा टोटल फरक किसिमले आएको छ।
अघिल्ला प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको हमेशा बुझ्नै गाह्रो पर्थ्यो, तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको बोली प्रष्ट छ। तर व्यवहारमा देउबा प्रष्ट मानिन्छन् भने ओली बुझ्न गाह्रो मानिएका प्रधानमन्त्रीमा पर्छन्। यी दुईको सरकार बीचको काम गराइमा भने के फरक छ त? जवाफ हुन्छ, खासै केही फरक छैन। एक रिपोर्ट।
अघिल्लो सरकार र यो सरकारमा के फरक छ? जाने मानेका प्रबुद्ध व्यक्तिहरूले त भन्ने गर्छन् खासै फरक छैन, तर सडकमा हिँडिरहेका सर्वसाधारणलाई यो प्रश्न सोध्ने हो भने सबैको उस्तै जवाफ हुन्छ, यो सरकारसँग 2/3 बहुमत छ, चाहेको काम गर्न सक्छ। यो बाहेक अरू कुनै अनुभूतिजन्य पृथकता भने देखिएको छैन। तर प्रधानमन्त्रीको भाषण हरेक कार्यक्रमहरूमा आक्रामक हुने गर्दछ। अब यो सरकारले यस्तो गर्छ।
तर हामी यो गर्छौँ। अबको जमाना यसको हो। हामी एयरपोर्टहरू विस्तार गर्छौँ, फ्लाइटहरू विकास गर्छौँ, अपग्रेड गर्छौँ एयरपोर्टहरूलाई, बाटाहरू अपग्रेड गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ।
सरकारको काम गराइको चाला, तरिका, सिंहदरबारको पुरानै ढर्रा, हरेक क्षेत्रहरूमा बिचौलियाहरूको भिड, नेताहरूमा रहेको नातावाद आदि उस्तै छ। त्यसमाथि मन्त्रीहरूको व्यक्तिगत आर्थिक लाभतिरको आकर्षण, ऐन नियम कानुनको स्वयं मन्त्रीहरूबाटै भइरहेको अवज्ञा आदिले कुनै नयाँपनको झल्को दिइरहेको छैन भन्ने आरोप प्रमुख प्रतिपक्षी दल कंग्रेसको छ।
संविधानले
बोकेको परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई विपरीत गरेर जुन किसिमबाट नेपाल सरकारको अत्यन्त जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीज्यूले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो?
सरकारकै मन्त्रीहरूले अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलिरहेको आरोप लागिरहेको छ। गोपनीयता लगायतका घुमाउरा विषयलाई आधार बनाएर सूचना सङ्कलनदेखि सम्प्रेषणसम्मलाई बाधा पुर्याउने ऐन भदौ 1 गतेदेखि लागू हुँदैछ। कतै आफैले मौलिक हक हनन गरेको त छैन भनेर समीक्षा गर्नु त कता हो कता, व्यग्रताका साथ त्यो दिनको प्रतीक्षा गरे जस्तो देखिएको छ सरकार।
हाम्रो काममा जुन विश्वास जनताले सुम्पिएको छ त्यसलाई अत्यन्तै शालीनताका साथ पुरा गर्छ। त्यो शालीनता हामीसँग छ।
आफ्ना कमजोरी छोप्न अरूलाई आरोप लगाउने पुरातन विधि र प्रक्रियालाई प्रत्येक कार्यक्रममा प्रधानमन्त्रीले निरन्तरता दिएको जस्तो देखिन्छ। नेपाली जनता कुरामा होइन, काम र परिणाममा विश्वास गर्छन्। सपना नभई विपनामा भर पर्छन्। भाषण सुनेर रमाइलो मान्लान्, तर महँगी र बेथितिको मारमा परिरहेका जनता काम भएको तथ्यमा हेर्न चाहन्छन्। सिन्डिकेटको जालो तोड्नका लागि यातायात क्षेत्रमा हालिएको हातले समस्या झन बल्झाएको छ। तरकारी बजारमा गर्न खोजिएको परिवर्तनले उल्टै महँगीको मार खेप्न जनता बाध्य पारिएका छन्। आम जनताको पहिलो अनुभूति भान्साबाट सुरु हुन्छ। काम सरकारी निकायहरूमा गएर ठोकिन्छ। सडक सबैको गुनासाका लागि साझा थलो हो। चित्त बुझाउने ठाउँ खोइ कहाँ छ त? न्यूज 24 का लागि टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट।
सरकारका कुरै कुरा जनताले व्यवहारमा अनुभूति गर्न पाएनन्। अब बाँकी न्युज। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाललाई पर्यटकीय गन्तव्य बनाउन नेपाल वायु सेवा निगमको सुधार आवश्यक रहेको औल्याउनु भएको छ। निगम 60औं वर्ष प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले सरकारले सन् 2020 सम्म 10 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न नेपाल वायु सेवा निगमको कार्यशैली सुधार गर्न आवश्यक रहेको औल्याउनु भएको हो। कुनै पनि राष्ट्रको राष्ट्रिय ध्वजावाहक त्यस देशलाई चिनाउने भन्दै मन्त्री अधिकारीले निगमको काम सन्तोषजनक नरहेको टिप्पणी समेत गर्नुभयो। कुनै पनि संस्था कति पुरानो भन्ने भन्दा उसको सेवा नै महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो।
त्यस कारणले कति वर्ष पुग्यौँ भन्ने कुरासँग मात्र हामीले आफूलाई हेरेर हुँदैन। सबैभन्दा पहिला हेर्ने यो 60 वर्ष धेरै लामो समय हो। यो समयका हाम्रा गतिविधिहरूको हामीले गम्भीर समीक्षा गरेर गम्भीर शिक्षा लिएर अगाडि बढ्न सक्नु सबैभन्दा ठुलो चुनौती हो, सबैभन्दा ठुलो आवश्यकता हो।
कार्यक्रममा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले निगमले फड्को मारेरै छाड्ने दावी गर्नुभयो। कंसाकारले सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउँदै भविष्यमा नयाँ नयाँ सम्भावना खोजिने पनि बताउनुभयो। निगमले तत्काल अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागेको उहाँको भनाइ थियो।
हामी चाहिँ लेट इन्ट्री गरेको चाहिँ एउटा फाइदा त्यो छ कि हामी लेट इन्ट्री भन्छौँ। यो व्हाइट बोर्डमा पनि लेट इन्ट्री भयो, 169 पनि लेट इन्ट्री भयो। त्यसो अहिले चाहिँ अरू मुलुकले चाहिँ त्यो भ्यापरको हवाईजहाज चलाएर हासिल गरेको अनुभव, उनले अध्ययन विश्लेषण गरेर चाहिँ बनाएको रिपोर्ट, त्यो हामीले खुब कपी गर्ने हो। संसारको चाहिँ हजारौँ एयरलाइन चाहिँ जुन बाटोमा गइरहेको छ हामी त्यही बाटोमा जाने।
2015 सालमा स्थापना भएको निगमले हाल Delhi, Mumbai, Bangalore, Hong Kong, Bangkok, Kuala Lumpur, Doha र दुबईमा उडान भर्दै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि गुरु योजना ल्याएको छ। ऊर्जा मन्त्रालयले विद्युत उत्पादन, प्रसारण तथा वितरणको लक्ष्यलाई आधार मान्दै प्रसारण लाइन विकास गुरु योजना ल्याएको हो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले तयार गरेको गुरु योजना आज सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आर्थिक वृद्धि र त्यसका लागि आवश्यक पर्ने विद्युत मागलाई ध्यान दिएर गुरु योजना ल्याइएको जानकारी गराउनुभयो। सरकारले 10 वर्षभित्रै 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य पनि राखेको छ। उक्त लक्ष्य भेट्न सहयोगी हुने गरी गुरु योजना ल्याइएको मन्त्रालयको दावी पनि छ। 132 केभी क्षमताका प्रसारण लाइन 2515 किलोमिटर, 220 केवी क्षमताका प्रसारण लाइन 1160 किलोमिटर र 400 केवी क्षमताका प्रसारण लाइन 3192 किलोमिटरमा विस्तार गर्ने लक्ष्य गुरु योजनामा उल्लेख गरिएको छ। हाल देशमा 220 केवी र 132 केवी प्रसारण लाइन मात्र सञ्चालनमा रहेका छन्। अब मेन न्यूज। तरकारीमा चल्दै आएको सिन्डिकेट र बिचौलियाको बिगबिगीले आम उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। तरकारीमा सिन्डिकेट हटाउने र बिचौलियालाई डाँडा कटाउने भन्दै कृषि मन्त्रीदेखि लिएर वरिष्ठ सरकारी अधिकारीले गरेको अनुगमनले भने कालीमाटी तरकारी बजारमा उल्टो असर पारेको छ। एक रिपोर्ट।
सरकारले कालीमाटी तरकारी बजार अनुगमन पश्चात 99 स्टलहरूलाई कारवाही गर्दै हटाउन सिफारिस गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा 20 गुणासम्म बढी भाडा असुल गर्ने बिचौलियाहरूको सूची नै तयार गरेको सरकारले कारवाहीमा भने नक्कली व्यापारी र बिचौलियाहरू बचेको पाइएको छ। मासिक 7 करोड भन्दा बढी भाडा लिई रजाई गरिरहेका बिचौलियाहरूको एक एक छानबिन गरेर कारवाही प्रक्रिया अघि नबढाई अशक्त र वृद्ध निमुखा व्यापारीहरूको स्टल नै खारेज गर्न निर्देशन दिएपछि सरकारप्रति व्यवसायीहरू आक्रोशित बनेका छन्।
मेरो कोही पनि छैन, मेरो एउटा छोरी यहाँ राखेको थियो मैले। म आफू बिरामी भएर हस्पिटलमा भर्ना थिएँ। 2 महिना जति म यहाँ आउन नसक्दाखेरि मलाई भाडामा राख्यो भनेर मलाई यहाँ कारवाही भयो। तर एक महिनाबाट 25 गतेबाट 26 गते मात्रै लाग्यो भने नि जरिवाना लाग्ने, मैले पैसा तिर्न चाहिँ। अनि त्यो जरिवानाबाट जोगिनलाई मैले अर्को मान्छे राख्दाखेरि मलाई भाडा खायो भनेर यतिमा मैले कति भाडा खाएँ होला हजुरहरूले नि जान्नु होला।
यो समग्र कालीमाटीमा चाहिँ जम्मा 99वटा मान्छेको ठाउँ चाहिँ खारेज भएको छ। ठाउँ कस्तो खारेज भएको छ भने जो चाहिँ रुक्मिणी ढुङ्गाना जस्ता, जो चाहिँ एकल महिला, जो वृद्ध, जो अशक्त, जो पहुँचभन्दा बाहिरको मान्छेलाई चाहिँ कारवाही भएको छ। यहाँ तपाईँको जसले तपाईँको भाँडामा लगाएको, जो बोल्ने बाङ्गा, जो पहुँचवाला मान्छेलाई कारवाही भएको छैन। त्यसको विरुद्धमा चाहिँ म चाहिँ यो बजार विकास समितिले जुन काम गर्यो त्यसको म खेद व्यक्त गर्छु।
कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले तमासा देखाउन अनुगमन गरेको होइन भन्दै अनुगमन गरेर कारवाही गर्न निर्देशन दिए पनि नक्कली व्यापारीहरू भने कारवाहीको दायरामा नपरेको भन्दै खुद्रा व्यापारीहरूले आपत्ति जनाएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति, नक्कली व्यापारी प्रतिनिधिहरू, कृषि विकास मन्त्रालयका प्रतिनिधि, त्यहाँ रहेका राजनीतिक दलका प्रतिनिधिहरूको आर्थिक खेलोफड्कोले कालीमाटीमा वास्तविक व्यापारीहरू मारमा परेको पाइएको छ। त्यस्तै कालीमाटीमा खुद्रा व्यापार होलसेलसँगै कृषि बजार रहेका छन्। बिहान 3 बजेबाट 10 बजेसम्म र अपराह्न 3 बजेदेखि राति 9 बजेसम्म खुल्ने खुद्रा बजार नजिकैको कृषि बजार वास्तवमा वास्तविक किसानको लागि हो। तर कृषि बजारका दैनिक व्यापारको नाफा पनि बिचौलिया र कालीमाटी फलफूल तथा तरकारी विकास समितिको पदाधिकारीहरूले लिइरहेको व्यवसायीहरूको आरोप छ।
कृषि बजारमा चाहिँ अहिले गैर इजाजत व्यापारी चाहिँ यो बजार विकास समिति र यहाँका एक दुईजना अलि ठुला बडा भनाउँदा व्यक्तिहरूको चाहिँ खल्तीमा पैसा जान्छ अरे भनेको सुनेका छौँ। त्यो खल्तीमा पैसा जाने आफ्ना व्यक्तिगत मान्छे ल्याएर चाहिँ गैर इजाजत व्यापारी यहाँ राखिएको छ। बिहान एक गाडी बिहान 3 बजीदेखि 12-1 बजीसम्म उहाँहरूकै राज्य हुन्छ। यहाँ एक गाडी सामान सिध्याउँछन्। बेलुका पनि 2 बजे पछाडि उहाँहरूकै राज्य हुन्छ। उहाँहरूको लागि यो सबै ढोका तालचा खुल्छ। हाम्रो लागि उहाँहरू अहिले हुनुहुन्न। अहिले 11 बजे बन्द ढोका उहाँहरूको लागि एकदम सुरक्षा, चारैपट्टि पहरेदार गार्ड हुन्छन्। हाम्रा लागि चाहिँ हुँदैनन्। यो अहिले ढोका लागिसक्यो, यो अहिले बन्द थियो। अहिले हामी तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ ढोका खुलियो।
यद्यपि कालीमाटी तरकारी बजारका व्यापारी भने शुद्ध छन् भन्ने होइन। ढक तराजु प्रमाणीकरणदेखि लिएर सडे गलेका र विषादीयुक्त तरकारी बिक्री गर्ने व्यापारीहरूको उपस्थिति पनि कालीमाटीमा टन्न छ। कारबाहीको दायरामा उनीहरू पनि तानिनु पर्नेमा यसपटक भने जो होचो उसैको मुखमा घोचो भन्ने उखानको चरितार्थ भएको पाइएको छ। त्यसैले पनि बिचौलिया र नक्कली व्यापारी बचाउने सरकारी अनुगमनमाथि नै अनुगमन हुन आवश्यक देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
मोरङको विराटनगरमा निर्माण गरिएको फोहोर प्रशोधन केन्द्र 3 महिनापछि सञ्चालनमा आउने भएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा मुलुकमै पहिलो पटक निर्माण गरिएको सो प्रशोधन केन्द्रमा विराटनगरका 4500 घरधुरीको ढल सोझै जोडिनेछन्। करिब 40 करोड रुपैयाँको लागतमा निर्माण गरिएको केन्द्रको 99% काम सम्पन्न भइसकेको र स्थानीयसँग लिखित सम्झौतापछि घर घरको ढल जोड्न थालिने मझौला सहरी एकीकृत वातावरणीय परियोजनाले जनाएको छ।
पिसाब जान र सञ्चालन हुन्छ, त्यस पछाडिको एक वर्षसम्म चाहिँ उसलाई हामी चलाउन दिन्छौँ।
घर घरको ढल निकासका लागि 43 किलोमिटरको पाइपलाइन बिछ्याइएको छ। ढल निकासका लागि विराटनगर महानगरपालिकाले प्रति लाइन 3000 जडान शुल्क र मासिक 100 देखि 700 रुपैयाँसम्मको शुल्क निर्धारण गरेको छ। चितवनमा वन र वन्यजन्तुको संरक्षणको जिम्मा पाएको समिति नै काठ तस्करीमा संलग्न भएको पाइएको छ। भरतपुर महानगरपालिकाको देवनगरमा रहेको दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी नै काठ तस्करीमा लागेको रहस्य सार्वजनिक भएको हो। एक रिपोर्ट।
दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले कार्यालय भवन र सभाहल निर्माण गर्ने भन्दै 150 क्युफिट गोलिया काठको मिल तयार गरी चिरानका लागि स्थानीय समिलमा पुर्याएपछि यस्तो रहस्य सार्वजनिक भएको हो। उपभोक्ता समूहको भेलाले कार्ययोजना तयार पारी सोही अनुसार भवन निर्माण गर्नुपर्ने र कार्ययोजनामा उल्लेख भए बमोजिम काठ प्रयोग गर्न पाइने नियम भए पनि समितिले नियम मिचेर आगामी साधारण सभाले पारित गर्ने गरी भन्ने निर्णय गराई काठ चिरानका लागि पठाएको पाइएको हो। चिरानका लागि समिलमा काठ पुगेपछि स्थानीय उपभोक्ताले उक्त कार्यको विरोध गरेका छन्। उपभोक्ताहरूको विरोधपछि चितवन राष्ट्रिय निकुञ्ज कसरा सेक्टर देवनगर रेन्ज पोस्टले उक्त काठ बरामद गरी पोस्टमा लगेर राखेको छ। समितिको बैठकले 150 क्युफिट काठ भनी निर्णय गरे पनि रेन्ज पोस्टले नामजाँच गर्दा उक्त काठ 178 क्युफिट भेटिएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले समिलबाट काठ बरामद गरी रेन्ज पोस्टमा राखिएको बताउँदै प्रक्रिया नपुगेको भए कारबाही गरिने उल्लेख गर्नुभयो। बरण्डाभार उपभोक्ता समितिका अध्यक्ष देवराज सापकोटाले नाम जाँचमा कडाई गर्दा 17-18 क्युफिट काठ बढी देखिएको उल्लेख गर्नुभयो। सामान्य रूपमा हेर्दा प्रक्रिया नपुगी काठ लगेको देखिएको पनि उहाँले बताउनुभयो। दक्षिणकाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सूर्यमणि न्यौपानेले आफूहरूले विधान नहेरी निर्णय गरेको बताउँदै आगामी साधारण सभाले पास गर्ने गरी समितिको कार्यालय र सभाहल निर्माणका लागि काठ चिरानका लागि पठाइएको जिकिर गर्नुभयो। उपभोक्ता समूह नै गलत भएपछि स्थानीयवासी अहिले थप चनाखो बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
स्थानीय तहको निर्वाचनपछि बर्दियामा विकास निर्माणका आयोजनाले तीव्रता लिएका छन्। विकास निर्माणका काम देखिने गरी थालिएसँगै स्थानीय पनि हर्षित छन् यतिखेर। एक रिपोर्ट।
स्थानीय तहहरूले विभिन्न आयोजना तथा निर्माणमा प्रतिबद्धता जनाएसँगै विकासको कामले तीव्रता पाएको हो। सडक डिभिजन कार्यालय बाँकेले बर्दिया जिल्लाको एक दर्जन सडक र आधा दर्जन पोल पुलेसा निर्माण सुरु गरेको छ। सडक डिभिजन कार्यालय बाँकेले धनौरा ओराली अम्बासा सडक निर्माणका लागि 9,85,16,000 रुपियाँ विनियोजन गरेको छ भने बाह्र बर्दिया नगरपालिकाको गोलरामा पुल निर्माणमा बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत 2,67,80,000 रुपियाँ विनियोजन गरेको देखिन्छ। अहिले स्थानीय बासिन्दाहरू घर अगाडि नै विकास निर्माणका काम देख्दा खुसी देखिएका छन्।
जुन सडक नेपाल सरकारको यो सडक डिभिजनबाट जुन 9 करोडको टेन्डर भएको थियो, यहाँदेखि धनौराको यो हाम्रो बर्डरको 0 पोइन्टदेखि लिएर अम्बासा जाने बाटोमा यो 0 पोइन्टदेखि नै काम सुरु भएको छ। अहिले अम्बासासम्म ग्राभिल हालेर अहिले हाम्रो लगभग लगभग 0देखि धनौरा हुलाकी सडकसम्म ग्राभिल अहिले सम्पन्न हुँदैछ। मलाई जहाँसम्म लाग्छ अब सडक डिभिजनले 0 पोइन्टदेखि नै पिच गर्नुपर्ने जस्तो मलाई आवश्यकता महसुस गरेको छु।
मध्यपश्चिम सडक डिभिजन कार्यालय बाँकेले बर्दियाको गुलरिया नेपालगञ्ज सडकको मुख्य स्थानहरूमा सडक मर्मत र विभिन्न स्थानहरूमा आवश्यक कलभर्ट निर्माण सम्पन्न गरेको छ। यसका लागि 4,97,44,233 रुपियाँ विनियोजन गरिएको थियो। यस्तै विकासमा पछाडि परेको बर्दिया जिल्लाको कोठिया ठाकुरद्वारा अमरेनी सडक निर्माणको लागि 8,32,57,000मा ठेक्का लगाउने काम भइसकेको छ। बर्दिया जिल्लामा पछिल्लो पटक विकास निर्माणका काममा तीव्रता दिन पाएसँगै स्थानीय तहका जनप्रतिनिधिहरू पनि उत्साहित भएका छन्।
0 पोइन्टदेखि आम्बासासम्म जुन बाटो त्यसमा त्यो टेन्डरको प्रक्रिया भएर काम सुरु भइसकेको छ। त्यसमा माटो पटाउन केही ग्राभिल गरेको छ, त्यो पुरै कालो पत्रे होइन। त्यसमा बिचबिचमा कालो पत्रेको लागि तयारी र बिचमा केही 5 किलोमिटर जति त्यसको कालो पत्रे हुने तयारी मैले बुझेको छु। त्यो अनुसार ठेकेदारलाई मैले अनुरोध पनि गरिराखेको छु, छिटो गरिदिनुहोस् भनेर। त्यो काम प्रक्रियामा अगाडि बढेको छ, तर जुन गतिमा हिँड्नुपर्ने हो त्यो चाहिँ निर्माण व्यवसायबाट भएको देखिएको छैन।
बर्दिया जिल्लाको ग्रामीण भेगका रूपमा चिनिएको मोहम्मदपुर, गणेशपुर, भैसाई, कुम्बहर, धदवार, बनगाई सडक निर्माणका लागि यस वर्ष 7,83,89,251 रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी सडक डिभिजन बाँकेबाट कोठिया घाट खैरी चन्दनपुर लालपुर नरैगा मनाउ सडक निर्माणका लागि 14,25,61,385 रुपियाँ बजेट विनियोजन गरी निर्माण प्रारम्भ गरिएको छ।
खैरी चन्दनपुर यो ठुलो पुल गेरुवा नजिकबाट खैरी चन्दनपुर लालपुर नौरङ्गा हुँदै जाने बाटोमा 14 करोडको भर्खर ठेक्का भएको 14 करोड जति बाटो छ भने हामीसँग पुलहरूमा साबिकको राजापुरमा एउटा सोरियामा पर्ने एउटा पुल छ, अर्को महिला नालामा छ राजापुर एरियामा, र यता हामीसँग बार बर्दियामा एउटा गुलौडा घाट भनेर एउटा पुलको काम भइरहेको छ।
हुन त बजेट सिद्ध्याउनका लागि असारमा देखिने गरेको चटारो विकास निर्माणका यी कार्यहरूमा लागू नहोस्। मध्य असारमा देखाइएको विकास निर्माणप्रतिको यो लगाव वर्षभरि नै जारी रहे बर्दियाको मुहार फेर्न कति पनि समय लाग्ने छैन। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
नेपालमा अस्पताल खुल्ने क्रम बढ्दै गर्दा अस्पतालबाट निस्कने फोहोरजन्य पदार्थको व्यवस्थापन गर्न नसक्दा जोखिम बढ्दो छ। तर यही अवस्थामा राजधानीको एक सरकारी अस्पतालले भने फोहोरबाट आम्दानी मात्र गरेको छैन, सुत्केरीको सालनालबाट बायोग्यास नै निकालेर नमुना काम गरेको छ। एक रिपोर्ट।
थापाथली स्थित परोपकार प्रसुति गृहले सुत्केरी महिलाको सालनालबाट बायोग्यास निकालेर अस्पताललाई चाहिने ऊर्जा आफै उत्पादन गरेको छ। कुनै समय थियो परोपकार प्रसुति गृह थापाथली अस्पताल भनेपछि आम व्यक्ति फोहोरी अस्पतालको रूपमा चिन्थे। तर पछिल्लो समय त्यही फोहोरी अस्पतालले फोहोरलाई मोहोरमा परिमार्जन गर्दै सिंगो देशभरको अस्पतालहरूलाई नै फोहोर व्यवस्थापन गर्न सिकायो। फोहोर बेचेर महिनाको 60,000 कमाइरहेको प्रसुति गृहले अहिले अस्पतालमा सुत्केरीको सालनालबाट बायोग्यास समेत निकालेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
त्यो बकेटमा राख्छौँ। वार्डबाट त्यहाँ काम गर्ने कर्मचारीले आफ्नो सिफ्ट सकिएपछि प्लासेन्टा ल्याएर यो बकेटमा राख्छ। त्यसबाट अरू कुराहरू मिसाउनु मिल्दैन, प्लासेन्टा मात्र मिसाउनुपर्छ पानीको मात्रा मिलाएर, अनि त्यसलाई त्यहाँबाट हामी हाल्छौँ, बुझ्नुभयो? त्यो कन्टेनरबाट हामी हाल्छौँ भित्र, अनि त्यो कुहिएर भित्र यो बायोग्यासको रूपमा निस्किन्छ। यहाँ
पहिले प्रसुति गृहबाट निस्किएको जोखिमयुक्त फोहोर साथै सुत्केरी हुँदा निस्किएको सालनाललाई फाल्ने त कहिले गाड्ने गरिएको थियो। यसले कतिपटक त स्थानीयहरूबाट गुनासो पनि आउने गर्थ्यो। तर डाक्टर जागेश्वर गौतम निर्देशक भए लगत्तै फोहोर व्यवस्थापन र सालनालबाट बायोग्यास निकाल्ने योजना सहित काम अगाडि बढेको थियो। 36 लाखको लगानीमा सुत्केरीको सालनालबाट बायोग्यास निकालिएको र यसबाट आवश्यक चिकित्सकहरूलाई खाना खुवाउने साथै शल्यक्रियाको लागि पानी तताउने लगायत दैनिक 4 घण्टा बाल्ने गरिएको कर्मचारी बताउँछन्।
अहिले चाहिँ पानी बसालिरहेको छ,
पानी चियाको लागि बसालिरहेको।
3-4 घन्टा जति चाहिँ बन्छ।
हामीले एउटा मात्रै प्लान्ट चलाएको छौँ अहिले, अर्को प्लान्ट चाहिँ अब।
अहिलेलाई चाहिँ खानाको लागि चाहिँ हामीले युज गरेको छैनौँ। पानी उमाल्नेको लागि चाहिँ राप पुग्छ, त्यो खानाको लागि चाहिँ अलि राप पुगिरहेको छैन।
नेपालमा सबैभन्दा बढी प्रसुति गराउने परोपकार प्रसुति गृहले दैनिक रूपमा 60 देखि 65 बच्चाको सालनाल जम्मा गर्छ। बच्चा जन्मदा निस्कने सालनाललाई व्यवस्थापन गर्न कठिनाई भइरहेको बेला यसरी बायोग्यासका लागि प्रयोगमा ल्याउँदा फोहोर व्यवस्थापनसँगै ऊर्जा पनि उत्पादन भएको छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय बर्दियाले मिसावट गरेको भन्दै 12 जना सुन व्यवसायीलाई पक्राउ गरेको छ।
गुलरिया सहित बाँसगढी र राजापुरमा सञ्चालित सुन चाँदी पसलमा गरिएको अनुगमनपछि 12 व्यवसायी पक्राउ परेका हुन्। अनुगमनका क्रममा शङ्का लागेपछि ती पसलको सुन काठमाडौँ ल्याएर प्रयोगशालामा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा सुनमा 8% सम्म अन्य धातु मिसाइएको पाइएको हो। पक्राउ परेका व्यवसायीलाई कालो बजारी ऐन अन्तर्गत कारवाही अघि बढाइने स्थानीय प्रशासनले जनाएको छ।
हामीले 12 जनालाई पक्राउ गरेका छौँ। यो सुनको नमुना परीक्षण गर्दाखेरि नमुनामा 8% सम्म मिसावट चाहिँ हामीले प्राप्त गरेका छौँ, त्यस्तो रिपोर्ट प्राप्त गरेका छौँ र हिजै मात्र 12 जनालाई हामीले पक्राउ गरेका छौँ र यिनीहरूलाई चाहिँ हामीले कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण गर्ने ऐन अन्तर्गत कारवाही हुन्छ र बढीमा 9 महिनासम्म कैद र 2 लाख रुपियाँसम्म सजाय हुने कानुनी व्यवस्था छ।
पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
आइतबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको बिक्री मूल्य 109 रुपैयाँ 85 पैसा कायम गरेको हो। डलरको शुक्रबार भाउ 110 रुपैयाँ 48 पैसा कायम राखेको थियो। यसअघि डलरको भाउ बढेर 112 रुपैयाँसम्म पनि पुगेको थियो। सन् 2011 र 12मा अमेरिकी डलर 80 हुँदै 90 रुपैयाँसम्म पुगेको थियो। पछिल्लो समयमा अमेरिकी डलर 100 भन्दा माथि उक्लिएको छ। अमेरिकी डलरको बढ्दो क्रमले नेपालको आयातित अर्थतन्त्र कमजोर बन्दै गएको देखिएको छ। नेपालको बढ्दो व्यापार घाटा र खस्कँदो निर्यातको कारण अर्थतन्त्रमा विदेशी विनिमयमा असर परेको हो। पछिल्लो दिनमा रेमिट्यान्सको आप्रवाह पनि घट्दो अवस्थामा रहँदा विदेशी विनिमयको सञ्चितमा असर परेको हो।
शेयर बजारमा पछिल्लो समयमा लगानीकर्ताहरूको मनोबल खस्किएको छ। आइतबार शेयर बजार 14 अङ्कले गिरावट आएर 1184.53 अङ्कमा कारोबार भएको छ। पछिल्लो पटक नेप्से र कारोबार दुवैमा गिरावट आएको छ। दिनभरमा 158 कम्पनीका 19 करोड 72 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबै उपसूचकहरूमा गिरावट आएको छ भने बीमा समूहको सबैभन्दा बढी अङ्कले गिरावट आएको छ। एफपिओ निष्कासन गरिरहेको नेपाल बैंकको सबैभन्दा बढी 80 लाख रुपैयाँको किनबेच भएको छ। आगामी मौद्रिक नीतिमा शेयर बजार सम्बन्धी केही नीतिगत व्यवस्था भएमा बजारमा सुधार हुने लगानीकर्ताहरूको अपेक्षा रहेको छ।
न्युजको क्रम अझै जारी छ। अहिलेलाई पुनः
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। स्पोर्ट्स न्युजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV. प्रसङ्ग विश्वकप फुटबलको। विश्वकप फुटबल अन्तर्गत तेस्रो प्री क्वार्टर फाइनलमा स्पेन र रुसले पहिलो हाफमा बराबरी खेलेका छन्। रुसले 12 मिनेटमै अग्रता लिँदा स्पेनले 12 मिनेटमै अग्रता लिँदा रुसले 41औं मिनेटमा पेनाल्टी मार्फत बराबरी गोल गरेका थिए। स्पेनका लागि इग्नासोविच र रुसका लागि ए जियोबालले गोल गरेका हुन्। मध्यरातमा हुने खेलमा डेनमार्क र क्रोएसिया आम्ने सामने हुनेछन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 लाख ब्यारेल तेल उत्पादन बढाउन अमेरिकाले गरेको आग्रह साउदी अरबका राजाले स्वीकारेको दावी गरेका छन्। इरानबाट तेल आयात कटौती गर्न अमेरिकाले विश्वभरि दबाव दिइरहेको बेला साउदी अरब तेल उत्पादन बढाउन राजी भएको समाचार सार्वजनिक हुनुलाई अर्थपूर्ण मानिएको छ। यसै साता समाचार एजेन्सी रोइटर्सले तेल उद्योग स्रोतलाई उद्धृत गर्दै साउदी अरबले जुलाईदेखि हरेक दिन 1 करोड 10 लाख ब्यारेल तेल उत्पादन गर्ने समाचार प्रकाशन गरेको थियो। राजा सलमान र राष्ट्रपति ट्रम्पले टेलिफोनमा कुराकानी गरेको समाचार साउदी अरबको सरकारी सञ्चार माध्यमले दिए पनि 20 लाख ब्यारेल तेल उत्पादन बढाउने कुरा भने उल्लेख गरिएको छैन। तेल बजारमा स्थिरता र त्यसको कमीलाई सन्तुलित बनाउने कुरालाई दुवैले जोड दिएको विषय उल्लेख गरिएको छ। ट्रम्प प्रशासनले विश्वभर नोभेम्बरबाट इरानबाट हुँदै आएको तेल आयातमा कटौती गर्न दबाब दिइरहेको छ। ट्रम्पले हालै इरान परमाणु सम्झौता रद्द गरेदेखि नै अमेरिका इरानमाथि कडा प्रतिबन्ध लगाउने तयारीमा छ। साना तथा उदाउँदो आर्थिक शक्ति मानिएका मुलुक द्वन्द्वको चपेटामा पर्छन्। उनीहरूलाई निशानामा राखेर पश्चिमा शक्ति राष्ट्र युद्धको मैदानमा उत्रन्छन्। युद्धको विभीषिकाबाट बच्न नागरिकहरू पश्चिमा राष्ट्रतिर पलायन हुन विवश छन्। शान्ति र जीवनको खोजीमा भौतारिन विवश उनीहरू आप्रवासी समस्याको नाममा विभिन्न पीडा पनि खेप्न बाध्य रहेका छन्। एक रिपोर्ट। अहिले मध्यपूर्वी मुलुक सिरिया यसको उदाहरण बनेको छ। सिरिया मात्र नभई द्वन्द्वग्रस्त धेरै एसियाली र अफ्रिकी मुलुकहरू यस्तै चपेटामा छन् त कतिपय गरिब मुलुकका नागरिकहरू सुन्दर भविष्यको कल्पनामा सपनाका देशहरू मानिएको युरोप र अमेरिकातर्फ पलायन हुन बाध्य छन्। सुन्दर भविष्यमा भौतारिएकाहरू कतिपयले जोखिमपूर्ण यात्राको क्रममा आफ्नो इहलीला समुद्रमा नै त्याग्न विवश बनाइएका छन्। अहिले एसियाली र अफ्रिकी आप्रवासीको यही समस्याले युरोप आक्रान्त छ पनि भनिँदै आएको छ। 2 दिन अघि मात्रै युरोपेली युनियनको बेल्जियम ब्रसेल्समा सम्पन्न सम्मेलनमा 28 देशका राष्ट्र प्रमुखहरूले आप्रवासी समस्याका कारण युरोपको अवस्था नाजुक बनेको निष्कर्ष निकालियो। तर समाधानका लागि ठोस निष्कर्ष भने केही पनि निकालिएन। आइतबार बिहान मात्रै लिबियाबाट इटलीतर्फ गइरहेको सयौं शरणार्थी सवार डुङ्गा दुर्घटनामा पर्यो। डुङ्गामा सवार 105 जनाले ज्यान पनि गुमाए। यो निरन्तरताको नियति हो जो गरिब मुलुकका र युद्धले जर्जर बनाइएका मुलुकका बासिन्दाले निरन्तर भोग्दै आएका छन्। अमेरिकामा पनि आप्रवासीको मुद्दालाई लिएर विरोध प्रदर्शन भइरहेको छ। परिवारलाई छुटाएर अमेरिकी सरकारले गरेको निर्णयले थुप्रै घरबार विहीन भएको र बालबालिकाहरू मानसिक पीडामा रहेको तथ्य पनि सार्वजनिक भएको छ। समृद्धितर्फ उन्मुख सिरिया शक्ति राष्ट्रहरूको स्वार्थको कोप भाजनको शिकार बनेको छ। यमनले उही नियति भोगिरहेको छ। मध्यपूर्वको तुलनामा अपेक्षाकृत शान्त देखिएको अफ्रिकाको सबैभन्दा ठूलो शत्रु गरिबी बन्दै आएको छ। यस्तो अवस्थामा शान्ति र समृद्धिका लागि विश्वका शक्ति मुलुकहरूले हातेमालो गरे आप्रवासी समस्याले समाधान पाउने आशा पनि जिउँदो नै छ। तर यतातिर ध्यान जानुभन्दा आफैले जन्माएको समस्यामा शक्ति मुलुकहरू आफै घेरिँदै पनि आएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक स्थगित। सरकारले सहमति लत्याएको कंग्रेसको आरोप।
कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस्।
विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि सरकारले ल्यायो गुरु योजना। विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्यलाई सहयोग पुग्ने।
सरकारी अनुगमनपछि कालीमाटी तरकारी बजारका नक्कली व्यापारी र बिचौलियालाई उन्मुक्ति, अशक्त र निमुखा व्यापारीको काम खोसिएको आरोप।
2 बजे पछाडि उहाँहरूकै राज्य हुन्छ, उहाँहरूका लागि यो सबै ढोका तालचा खुल्छ, हाम्रो लागि उहाँहरू अहिले हुनुहुन्न।
सुत्केरीको सालनालबाट बायोग्यास सञ्चालन गरेर प्रसुति गृहले सुरु गर्यो नमुना काम। जथाभावी सालनाल फ्याँकेर बदनामी कमाएको प्रसुति गृहले बल्ल सच्यायो गल्ती।
त्यो कुहिएर भित्र यो बायोग्यासको रूपमा निस्किन्छ। यहाँ।
सुनमा मिसावट गरेर कारोबार गर्न बर्दियाका 12 व्यवसायी पक्राउ, 8% सम्म अन्य धातु मिसावट गरेको पुष्टि।
12 जनालाई हामीले पक्राउ गरेका छौँ र यिनीहरूलाई चाहिँ हामीले कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण।
र विश्वकप अन्तर्गत आयोजक रुस र स्पेन बीचको तेस्रो प्री क्वार्टर फाइनल खेल जारी। अहिलेसम्म 1-1 गोलको बराबरी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।